लगभग अराउन्ड 30 वर्ष भयो र जसमा चाहिँ पहिला म हेलिकप्टर उडाउँथेँ। 95देखि चाहिँ 2-3 वर्ष मैले हेलिकप्टर उडाएँ। त्यसपछि चाहिँ मैले फिक्स विङमा आएँ। फिक्स विङमा आएर चाहिँ को पाइलट भएर एकदम सुरुदेखि नै माथि गएर अहिले आजको दिनमा चाहिँ म चाहिँ अहिले सम्मको अवस्थामा चाहिँ सिनियर क्याप्टेन छु। त्यसमा चाहिँ इन्स्ट्रक्टर पाइलट पनि।
अलिकति
15,000 प्लस our.
राजनीतिक अनुभव पनि बताइदिनु न।
नर्मली अब यो अहिलेसम्म त तपाईँले।
पृष्ठभूमि भन्दाखेरि अब मेरो बुबाको राजनीतिमा चाहिँ मैले आएर आफ्नो भूमिकाहरू मेरो धेरै रह्यो। पहिला चाहिँ मैले अब जनताहरूको काम पनि गर्थेँ, अब बुवाको चुनावहरूमा पनि म धेरै नै यहाँ हुन्थेँ, हजुरहरूलाई पनि धेरै देख्नु भएकै छ होला। र अब अहिले आएर चाहिँ अब आफैलाई गर्दाखेरि चाहिँ अब जिम्मेवारी अब मेरो कन्धामा आएको छ। अब हेर्दैछौँ, तपाईँहरूको सहयोग भयो भने सायद म चाहिँ बुवाकै चाहिँ मार्गमा चाहिँ म चाहिँ अगाडि बढ्नेछु। गाैरव बाेहरा। अब मेरो उम्मेदवारी किन भनेर भन्दाखेरि यस रूपन्देहीवासीलाई जस्तै चाहिँ कृषिहरूको समस्या होइन, तपाईँहरूको चाहिँ के अरे व्यापारीहरूको समस्या होइन, सबै यसमा गरेर त्यसपछि भर्खरै निर्माण सम्पन्न भएको चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट, त्यसलाई चाहिँ अब निर्माण त भयो, अब त्यसपछि त्यसलाई चलायमान बनाउनुको लागि चाहिँ पहल हुनेछ र अब अहिले उम्मेदवारी दर्ता गर्न आएको छु। ठिक छ, हेर्दै जाउँ। अब तपाईँहरूको राम्रो छ, विकास छ, बुवाको विकास, बुवाले गरेको धेरै विकासहरू पनि छ। त्यसैलाई चाहिँ म छोरा भएर यत्रो समय मैले चाहिँ एभिएसनमा मैले आफ्नो टाइम बिताएँ। अब चाहिँ बुवा स्वर्ग भइसके पश्चात अब उहाँले गरेको कामलाई कन्टिन्युटी दिनको लागि आएको यस रूपन्देहीवासीहरूलाई। यस।